नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र आजको भिडियोमा चाहिँ म हजुरहरू समक्ष मेरो अजेलियाको प्लान्टहरूको अपडेट दिन गइरहेको छु। साथीहरू, मेरो अजेलियाको प्लान्टहरू के कस्तो छ अनि यसमा के कस्तो फ्लावरिङ भइरहेको छ हजुरहरूलाई देखाउन गइरहेको छु। साथै यसमा मैले कस्तो केयर गरेको छु र के के फर्टिलाइजरहरू दिएको थिएँ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। मेरोमा भएको अजेलियाको फुलहरू म एउटा एउटा गरेर हजुरहरूलाई सुरुमा देखाइरहेको छु। हेर्नु सक्नुहुँदैछ, यो चाहिँ रेड कलरको एकदमै मजाले फुल फुलिरहेको छ यसमा पनि। र यो बोट चाहिँ एकदमै सानो पनि छ। साथै यो चाहिँ मैले कटिङद्वारा लगाएको हो साथीहरू। हेर्नु सक्नुहुँदैछ, एकदमै राम्रोसँगले फुल फुलेको छ अनि फुलको थुङ्गा हेर्नुहोस्, एकदमै ठुलो ठुलो फुल फुलेको छ। र अहिले स्प्रिङ सिजनमा अजेलियामा एकदमै राम्रोसँगले फुलहरू फुल्छ हजुरहरूले राम्रोसँगले केयर गर्नुभएको छ भने। साथै यो प्लान्ट पर्मानेन्ट प्लान्ट पनि हो साथीहरू। र अहिले हजुरहरूले नर्सरीमा पाउनुभयो भने यो प्लान्टलाई लिएर आउनु पनि सक्नुहुन्छ। र यसलाई हामीले के कस्तो केयर गर्नुपर्छ यस विषयमा कुरा गरौँ। सबैभन्दा पहिला चाहिँ अजेलियाको प्लान्टहरू हजुरहरूले यदि नर्सरीबाट लिएर आउनुभएको छ भने जहिले पनि हजुरहरूले यसलाई पटिङ सोइल बनाउनुहुन्छ, वेल ड्रेनिङ पटिङ सोइल बनाउनुहोस्। साथै यसमा पत्ताको मल युज गर्नुहोस् होला। लिफ कम्पोस्ट हजुरहरूले युज गर्नुभयो भने अजेलियामा एकदमै राम्रोसँगले ग्रोथ हुन्छ, फ्लावरिङ पनि एकदमै राम्रोसँगले गर्छ साथीहरू। र पत्ताको मलसँग हजुरहरूले अलिकति भर्मी कम्पोस्ट अनि अलिकति हजुरहरूले बालुवा पनि मिक्स गर्नु सक्नुहुन्छ। र हेर्नु सक्नुहुँदैछ, यो मेरो अर्को एउटा प्लान्ट, यसमा पनि एकदमै मिठो कलरको फुल फुलिरहेको छ, हेर्नु सक्नुहुँदैछ। र यसमा पनि केही दिन अघि धेरै फुल फुलेको थियो, कतिवटा मेरो स्पेन्ड पनि भयो, अझै यसमा धेरै कोपिलाहरू पनि लागिरहेको छ। र हेर्नु सक्नुहुँदैछ, यसको हेल्थ पनि एकदमै राम्रो छ। र मैले यो प्लान्टहरूलाई चाहिँ अहिले सेमी सेडमा राखेको छु, जहाँ चाहिँ डाइरेक्ट घामले भेट्दैन तर मर्निङको घामले भेट्छ अनि फुल एकदम ब्राइट सनलाइट लाइटले चाहिँ भेट्छ साथीहरू। र यस्तो ठाउँमा चाहिँ मैले मेरो यो अजेलियाको प्लान्टहरूलाई प्लेस गरेर राखेको छु। हजुरहरूले यदि अजेलियाको प्लान्टलाई अब मार्च अप्रेलमा डाइरेक्ट घाममा राख्नुभयो भने यसको पत्ताहरू डढ्छ र यसको पत्ताहरू झर्ने पनि हुन्छ साथीहरू। यसैले हजुरहरूले पनि अलिकति सेडमा राख्नुहोस् होला। र अजेलियामा हामीले यसरी धेरै फ्लावरिङ गर्नको लागि यसलाई हामीले फर्टिलाइजर पनि दिइरहनुपर्छ। हजुरहरूले झोल मल पनि प्रयोग गर्न सक्नुहुन्छ। झोल मल हजुरहरूले प्रयोग गर्नुभयो भने अजेलियामा एकदमै राम्रो रिजल्ट पाउनुहुन्छ, साथै फ्लावरिङ एकदमै राम्रोसँगले गर्छ साथीहरू, ग्रोथ पनि एकदमै राम्रो हुन्छ प्लान्टको। र हामीले झोलमल के प्रयोग गर्ने त यस विषयमा कुरा गरौँ। त्योभन्दा पहिला मेरो यो अर्को प्लान्ट हेर्न सक्नुहुँदैछ साथीहरू, यसमा पनि एकदमै राम्रोसँगले फुल फुलेको छ, साथै यसको कलर पनि एकदमै राम्रो छ, हेर्न सक्नुहुँदैछ। र यसमा यति धेरै कोपिला लागेको छ, यो पुरा मेरो प्लान्टमा कोपिलै कोपिलाले भरिएको छ साथीहरू। र अब कुरा गरौँ झोलमल हामीले कस्तो प्रयोग गर्ने अजेलियामा। हजुरहरूले झोलमल प्रयोग गर्नुहुन्छ भनेदेखि लिफ कम्पोस्टलाई भिजाएर राख्नुहोस् 2 दिनसम्म र त्यो झोलमल पनि प्रयोग गर्नु सक्नुहुन्छ। हजुरहरूले भर्मी कम्पोस्टलाई भिजाएर त्यसको झोलमल प्रयोग गर्नु सक्नुहुन्छ। अनि एकदमै बेस्ट हुन्छ सिविडको लिक्विड फर्टिलाइजर। म चाहिँ सिविडको लिक्विड फर्टिलाइजर प्रयोग गर्ने गर्दछु मेरो अजेलियाको प्लान्टहरूमा। साथै बेला बेलामा चाहिँ म यसमा लिफ कम्पोस्ट र भर्मी कम्पोस्टलाई मिक्स गरेर पनि त्यसको झोलमल बनाएर प्रयोग गर्ने गर्दछु। र हजुरहरूले यो झोलमलहरू आफ्नो प्लान्टलाई दिनुभयो भने एकदमै राम्रो रिजल्ट पाउनुहुनेछ। र हजुरहरूले अजेलियाको प्लान्टहरू नर्सरीबाट लिएर आउनुभएको छ भने यसलाई अहिले रिपोर्टिङ पनि गर्न सक्नुहुन्छ। तर रिपोर्टिङ चाहिँ हजुरहरूले जुन दिन प्लान्ट लिएर आउनुभयो तुरुन्तै नगरिहाल्नुहोस् होला। प्लान्ट लिएर आएपछि आफ्नो फुलबारीमा आफ्नो अरू प्लान्टहरूसँग केही दिनको लागि राखिदिनुहोस् त्यो प्लान्टलाई। त्यसपछि हजुरहरूले एकदमै राम्रोसँगले पटिङ सोइल बनाएर त्यसमा रिपोर्टिङ गर्नुहोस्। र अहिले स्प्रिङ सिजनमा हामीले अजेलियालाई नयाँ प्लान्ट पनि लिएर आउन सक्छौँ साथीहरू। र यसरी फ्लावरिङ भइरहेको प्लान्टहरू हामी नर्सरीमा पाउँछौँ र लिएर आउँछौँ र त्यसलाई रिपोर्टिङ पनि गर्न सक्छौँ। र यो थियो अजेलियामा हामीले कसरी केयरहरू गर्दै।
जानुपर्ने यस विषयमा। र अब कुरा गरौँ हजुरहरूले यो प्लान्टलाई पर्मानेन्ट प्लान्ट बनाएर कसरी राख्न सक्नुहुन्छ। अजेलिया एउटा पर्मानेन्ट प्लान्ट हो साथीहरू, र हजुरहरूले समरमा यसको केयर अलिक राम्रोसँगले गर्नुपर्छ। यदि हजुरहरूले समरमा खुल्लामा राखिदिनु भयो भने चाहिँ यसमा धेरै घामहरू धेरै तातो भएर तराई एरियातिर चाहिँ हाम्रो प्लान्टहरू खराब हुन सक्छ। यसैले हजुरहरूले समर सिजनमा यो प्लान्टहरूलाई सेमी सेडमा राख्नुहोस् होला। अनि हेर्नु सक्नुहुँदैछ मेरो यो अर्को एउटा प्लान्ट, यसमा एकदमै बेसी फुल फुलेको छ साथीहरू। हेर्नु सक्नुहुँदैछ मेरो यो व्हाइट कलरको, यसमा अरू प्लान्टहरूमा भन्दा यसको फुलको साइज अलिकति सानो छ, तर फुल एकदमै बेसी फुलेको छ र अरू प्लान्टहरूमा भन्दा यसमा धेरै कोपिलाहरू छ र बोट पनि एकदमै हेल्दी भइरहेको छ साथीहरू। हेर्नु सक्नुहुँदैछ प्रायः मेरो सबै अजेलियाको प्लान्टहरू हेल्दी छ, तर यसमा फ्लावरिङ एकदमै हेभी फ्लावरिङ भइरहेको छ र यसरी हामीले धेरै फुलहरू फुलाउन सक्छौँ अजेलियामा। र स्प्रिङ सिजनमा हाम्रोतिर चाहिँ एकदमै राम्रोसँगले फुल फुल्छ र यो गर्मी ठाउँमा चाहिँ अहिले एकदमै राम्रोसँगले फुल्छ, तर हाम्रो हिल स्टेसनतिर चाहिँ अजेलियामा एकदमै अरू बेला पनि एकदम मजाले फुलहरू फुलिरहेको मैले देखेको छु साथीहरू। र हजुरहरूले यदि अजेलिया प्लान्ट अहिले नर्सरीबाट ल्याउनु भयो भने यसलाई अब गर्मी सिजनमा चाहिँ सेडमा राख्नुहोस् र हल्का छहारीले भेट्ने ठाउँमा राख्नुहोस् होला। र यसबाट फेरि हजुरहरूले रेनी सिजनमा जुन जुलाईको बेलामा कटिङहरू सानो सानो लिएर नयाँ प्लान्टहरू पनि तयार पार्न सक्नुहुन्छ। र हजुरहरूले अजेलियाको प्लान्टहरू मनपर्छ भने अहिले नर्सरीबाट लिएर आउन सक्नुहुन्छ र आफ्नो फुलबारीमा यसरी नै राख्न सक्नुहुन्छ। र मेरो यो सबै प्लान्टहरू चाहिँ अहिले एकदमै राम्रोसँगले फ्लावरिङ भइरहेको छ साथीहरू, हेर्न सक्नुहुँदैछ। र हामीले यसरी फ्लावरिङ भइरहेको बेला पनि बीचबीचमा झोल मलको प्रयोग चाहिँ गरिरहनुपर्छ। यसैले हजुरहरूले पनि यसरी नै धेरै फुलहरू फुलाउन मनपर्छ र फुलहरू फुलेको हेर्न चाहनुहुन्छ आफ्नो प्लान्टमा भने हजुरहरूले पनि सिविडको या भर्मी कम्पोस्ट या भयो लिफ कम्पोस्टको झोल मलहरू बनाएर प्रयोग गरिरहनुहोस् होला। र हजुरहरूले गोबरको मल अजेलियामा एकदमै प्रयोग नगर्नुहोस्। गोबरको मलले चाहिँ अजेलियाको प्लान्ट खराब हुने गर्दछ साथीहरू। र हेर्नु सक्नुहुँदैछ अजेलियालाई कस्तो हामीले माटो राख्नुपर्छ भनेदेखि यसलाई हल्का मोइस्ट गरेर चाहिँ राख्नुपर्छ साथीहरू। धेरै सुक्खा पनि राख्नु हुँदैन अजेलियाको प्लान्टहरूलाई। अनि हजुरहरूले पनि यसरी माटोहरू पनि चलाइदिइरहनुहोस्, गुडाई हल्का गरिदिइरहनुहोस्। माटो हल्का गुडाई गरिरहेको यो प्लान्टले एकदमै मन पराउँछ साथीहरू। र हजुरहरूले पनि पानीहरू दिँदाखेरि एकदमै धेरै पानी पनि नदिनुहोस्, तर एकदमै सुक्खा गरेर पनि नराख्नुहोस् होला। त्यसो गर्नाले चाहिँ हाम्रो प्लान्ट खराब हुन्छ। र यसरी अहिले चाहिँ हामीले अजेलियामा एकदमै राम्रोसँगले फ्लावरिङ लिन सक्छौँ र मेरो चाहिँ सबै प्लान्टहरूमा एकदमै राम्रोसँगले फ्लावरिङ गरिरहेको छ। र हजुरहरूले यसरी नै धेरै फुलहरू फुलाउनका लागि आफ्नो प्लान्टहरूलाई यो केयरहरू मैले भने जस्तै गरेर गर्दै जानुहोस् साथीहरू। र यसमा खुम्ले किरा पनि लाग्न सक्छ साथीहरू। खुम्ले किरा लाग्यो भने चाहिँ प्लान्ट एकदमै खराब हुन्छ र माटोमा हजुरहरूले हल्का चेक पनि गर्दै गर्नुहोस् होला र रिपोर्टिङ पनि गर्न सक्नुहुन्छ हजुरहरूले। अजेलियाको प्लान्टलाई यसरी फेब्रुअरीको महिनामा रिपोर्टिङ एकपल्ट गरिदिनु भयो भनेदेखि आफ्नो प्लान्टको जरामा खुम्ले किराहरू लागेको छ या छैन त्यो पनि हेर्न सक्नुहुन्छ साथीहरू। र त्यो काम पनि हजुरहरूले गर्न सक्नुहुन्छ अहिले। र मेरो चाहिँ यो सबै प्लान्टहरू हेल्दी छ अनि मैले यसरी सबै प्लान्टहरूलाई चाहिँ सेटमा ल्याएर राखेको छु। र यहाँ चाहिँ मेरो एकदमै मजाले फुलहरू पनि फुलिरहेको छ। डाइरेक्ट घामले भेट्दैन तर ब्राइट लाइटले भेट्छ अनि एकदमै हावा मजाले पार हुने ठाउँमा चाहिँ मैले मेरो प्लान्टहरूलाई राखेको छु साथीहरू। र यसरी एकदमै राम्रोसँगले फुलहरू फुलिरहेको छ। र हजुरहरूले पनि अजेलियाको प्लान्टहरूलाई अहिले नर्सरीबाट ल्याउन सक्नुहुन्छ। मेरोतिर चाहिँ अजेलियाको प्लान्टहरू 100 देखिको पाउन स्टार्ट हुन्छ साथीहरू, प्लान्ट हेरेर। र हजुरहरूकोतिर के कति पर्छ त्यो चाहिँ आफ्नो आफ्नो नर्सरीको अनुसार पनि हुन्छ। र एकपल्ट ल्याएर लगाउनु भयो भने त्यसबाट हामीले रेनी सिजनमा नयाँ प्लान्टहरू पनि तयार पार्न सक्छौँ। र पर्मानेन्ट प्लान्ट हो, एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने प्लान्ट हो, हजुरहरूले ल्याएर अवश्य लगाउनुहोस् होला। र हेर्नु सक्नुहुँदैछ मेरो प्लान्टहरू एकदमै राम्रोसँगले यसरी फ्लावरिङ गरिरहेको छ। र मैले यो प्लान्टलाई सुरुमा हजुरहरूलाई देखाएको थिएँ, त्यति बेला चाहिँ मेरो फुलहरू अलिकति कम्ती फुलेको थियो र फेरि यो मैले केही दिनपछि भिडियो सुट गरेको हेर्न सक्नुहुँदैछ। अहिले चाहिँ यसमा एकदमै राम्रोसँगले फुलहरू फक्रिएको छ साथीहरू र मेरो गमला पनि एकदमै ढाकेर फुल फुलिरहेको छ। साथै मैले मेरो यो गमलाहरू जति पनि थियो सबैलाई पेन्ट पनि गरिदिएँ। अनि हेर्नु सक्नुहुँदैछ मेरो यो गमलाहरूको माटो हेर्दाखेरि सुक्खा देखिन्छ माथिबाट, तर एकदमै मोइस्ट छ भित्र चाहिँ मेरो। हेर्नु सक्नुहुँदैछ यसको माटो हेर्नुहोस् त, हेर्दा सुक्खा देखिरहेको छ माथिबाट, तर हामीले हल्का यसलाई पन्साएर हेऱ्यौँ भनेदेखि चाहिँ यसरी भित्रको माटो चिसो छ। यसैले हामीले प्लान्टलाई यसरी हल्का मोइस्ट गरेर राख्नुपर्छ साथीहरू र यसरी एकदमै राम्रोसँगले फुलहरू पनि फुल्छ। र मेरो यो अजेलियाको सबै प्लान्टहरूलाई मैले एक सफा गरेर अहिले चाहिँ मजाले कलर पनि गरिदिइसकेको छु र एकदमै राम्रोसँगले फुल पनि फुलिरहेको छ। यो सँगै मेरो व्हाइट कलरको जुन हजुरहरूलाई सुरुमा देखाएको थिएँ त्यसमा पनि अहिले अझ धेरै फुलहरू फक्रिएको छ। म हजुरहरूलाई यसको पनि एकपल्ट फेरि देखाउने छु। हेर्नु सक्नुहुँदैछ साथीहरू, जति सुरुमा देखाएकोमा फुलहरू फक्रेको थियो त्योभन्दा एकदमै धेरै फुलहरू अहिले फक्रिएको छ। र अजेलियाको प्लान्टहरूमा यसरी एकदमै राम्रोसँगले फुलहरू फुल्छ। र मेरो यो व्हाइट कलरको चाहिँ सानो सानो फुलहरू फुलेको छ, तर एकदमै गुच्छामा फुलहरू फुलेको छ, हेर्नु सक्नुहुँदैछ। र यसरी एकदमै राम्रोसँगले फुलहरू फुल्छ। हजुरहरूले पनि अवश्य अजेलियाको प्लान्टलाई लिएर आफ्नो फुलबारीमा एड गर्नुहोस् होला। र यसमा कलर अप्सन पनि हजुरहरूले धेरै पाउन सक्नुहुन्छ, आफूलाई मन परेको कलरहरू ल्याएर लगाउन सक्नुहुन्छ र आफ्नो फुलबारीलाई पनि एकदमै सुन्दर बनाउन सक्नुहुन्छ। हजुरहरूलाई मेरो यो आजको भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला र मेरो भिडियोहरू मन परे आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। र हेर्न सक्नुहुँदैछ मेरो यो फुलहरू चाहिँ यति राम्रोसँगले फुलिरहेको छ। र अर्को दिन अर्को भिडियो हजुरहरू समक्ष लिएर अवश्य आउनेछु। मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला। Happy gardening.